राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफूले तय गरेको उम्मेद्वारलाई डर धम्की, पैसाको प्रलोभन र कतै अपहरण समेत गर्न थालिएको बताएको छ। पार्टीले बनाएको केन्द्रीय निर्वाचन परिचालन संयोजन समितिका संयोजक सांसद गणेश पराजुलीले हुम्लाको सर्केगाँड गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार तय गरेकी सुजाता फडेरा थापालाई अपहरणको शैलीमा बन्धक बनाएर मनोनयन दर्ता नगर्न सहमत गराएको बताएका हुन्। उहाँको परिवारजन फरक पार्टीमा हुनुहुँदो रहेछ। उहाँलाई अपहरणको शैलीमा 2-3 घण्टा घरबाट गायब बनाएर निकालिएपछि उहाँ उम्मेदवारी दर्ता गर्न नसक्ने निष्कर्षमा पुग्नुभयो होला सायद, उनले भने। डर धम्की देखाइसकेपछि उहाँले पार्टीलाई उम्मेद्वार बन्न नसक्ने भन्ने जानकारी गराउनु भएको छ। यो प्रवृत्ति मधेसमा अत्याधिक धेरै देखिएको उनले बताए। मारिदिने समेत धम्की दिएपछि उम्मेद्वार र तय भएकाहरू धमाधम पछि हट्ने अवस्था आएको उनले बताएका छन्। मधेस प्रदेशका रिक्त स्थानीय तहमा उम्मेद्वार बन्न खोजेकाहरूलाई 10 देखि 15 लाखसम्मको प्रलोभन र नस्वीकारे मारिदिने धम्की दिएको पराजुलीले बताएका हुन्। प्रलोभनले भएन भने सामाजिक बहिष्कार र हत्यासम्मको धम्की दिएको छ। फलानु ठाउँको वडाध्यक्षलाई हत्या गरेर मारेको भन्ने तँलाई प्रष्टसँग थाहा छ, कसले मारेको छ भन्ने पनि तँलाई थाहा छ, प्रशासनले केही गर्न सक्यो भन्ने सम्मका शब्दावली प्रयोग गरेर उम्मेदवारी दिन तयार गरेका साथीहरू भाग्नुपर्ने अवस्था सिर्जना भएको छ, उनले भनेका छन्। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1-1 र वडाध्यक्ष 34 गरी 44 रिक्त पदमा निर्वाचन हुनेछ। आयोगले 2079मा सम्पन्न स्थानीय तह निर्वाचनमा गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाको प्रमुख वा उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख पदमा पुरुष उम्मेद्वार निर्वाचित भई कार्यभार सम्हालिरहेको स्थानीय तहको रिक्त पदमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनीतिक दललाई निर्देशन दिएको छ।